होइन, पुरानो बाटो यही हो, साँगुरी भन्ज्याङको बाटो, चिउरी बास भन्थ्यो नि।
साँगुरीको बाटो। हजुर।
ल, यहाँनिर त झन् एकदमै आकर्षक यो कुर्सीहरू राखिएको छ, बेन्चहरू। यसले पनि धेरैलाई आकर्षक मतलब आकर्षण बढाएको छ।
बिम्ब चाहिँ आयो, मलाई धेरै खुसी लाग्यो।
हजुर।
पुरानो यादले पनि सतायो।
ओहो।
अब विकास गर्दाखेरि हुने रहेछ।
अहिले 4:30 मात्रै होइन त बजेको?
1500 इन्टु 11 इक्वल टु 16,500 रुपियाँ।
ले काम गरेको ठाउँमा यसरी दिनमा हजारौँ मानिसहरू आउँदा कस्तो लाग्छ तपाईँलाई?
मलाई त धेरै रमाइलो लाग्छ कि।
हजुर, बेला बेला भनेपछि नोकझोक हुन्छ। अब तपाईँले त सहनै पर्यो, बुझाउने प्रयास गर्दाखेरि पनि
हजुर, अब यति धेरै मान्छेसँग फेस गर्नुपर्छ। अब सबैको सोच विचार धारणा एउटै हुँदैन नि त दाइ।
हुँदैन। दर्शक महानुभावहरू, अहिले म रोज गार्डन र SNS पार्कबाट बाहिर निस्केर यो श्रम संस्कृति पार्क क्षेत्र आरा धरानतर्फ जाँदैछु र यहाँ बाहिरबाट पनि देख्न सकिन्छ पर्यटकहरूको भिड। योभन्दा अगाडिको भिडियो तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। रोज गार्डनभित्र प्रवेश गरेर मैले बनाएको थिएँ। त्यहाँ पनि एकदमै धेरै पर्यटकहरू हुनुहुन्थ्यो त्यतिखेर पनि। लगभग यो ग्याप अहिले 2 घन्टाको ग्याप भइसक्यो र यो 2 घन्टाको ग्यापमा पनि हेर्नुहोस् न है, आम्मामा, म आएदेखिकै पर्यटकहरू यति धेरै हुनुहुन्छ, साइक्लिस्ट भाइहरू। ल, यो श्रम संस्कृति पार्क क्षेत्र मुख्य प्रवेश गेट, टिकट काउन्टर छ यतापट्टि, यहाँ धारा छ। एकदमै धेरै घुम्न आउनुभएको रहेछ यहाँ, हामी देख्न सक्छौँ दर्शक महानुभावहरू।
आउनु त यतै।
नमस्कार, फ्याफुल्ला होइन, छ्याचेलो, के छ अहिलेसम्मको स्थिति?
नमस्कार, छेचेलो। हजुर, आज त भेरी गुड छ।
Very good.
हजुर,
लगभग कति आइसक्नु होला है अहिलेसम्म? 2 बज्यो अहिले।
आइसक्नुभयो, यहीँ 1000 जना जति आइसक्नुभयो।
आम्मा, यहाँ नै। अनि त्यहाँ रोज गार्डन र उताको त पारीको अलग्गै छ टिकट।
2-3 हजार जति आइसक्नु, 3000 जति आइसक्नुभयो होला।
आमामा, ल यो त एकदमै धेरै हो नि यो, होइन? ल हेर्नुहोस् त, अझै आउँदै हुनुहुन्छ।
अझै धेरै आउनुपर्छ होइन? आउँदै हुनुहुन्छ, भर्खर 4 बजी 3 बजिरहेको छ होइन?
3 बजी भर्खरै।
हजुर, हुन्छ, एक राउन्ड लगाएर आउनु अनि म अहिले
ल हुन्छ, हस् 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 हस्। ल हेर्नुहोस् यहाँ, म यहाँभित्र प्रवेश गरेँ दर्शक महानुभावहरू। ओहो, ल हेर्नुहोस्, यहाँभित्र पनि एकदमै धेरै सुन्दर पार्क बनिरहेको छ, श्रमदान चौतारी। यहाँनिर एउटा च्याबुन पनि राखिसकिएको रहेछ, तर यसलाई खोलेको छैन अहिले, यसरी राखिएको छ। यहाँ पनि अर्को एउटा सानो प्रतिमा फेरि पनि राखिएछ यहाँनिर। ल हेर्नुहोस्,
होइन, पुरानो बाटो यही हो, साँगुरी भन्ज्याङको बाटो, चिउरी बास भन्थ्यो नि।
साँगुरीको बाटो। हजुर।
त्यो बाबुहरूले गर्दा यसको यतापट्टिको खेतमा थियो अरे मान्छेको, राति बास बस्ने ठाउँ चाहिँ।
एकदमै धेरै आकर्षण छ यो श्रमदान चौतारामा पनि दर्शक महानुभावहरू। यहाँ ढाकर बोकेको प्रतिमाहरू निर्माण गरिएको छ। त्यसै गरी यहाँनिर बिरुवा रोप्दै गरेको यो प्रतिमा पनि बनेको छ यहाँ।
त्यो सँगसँगै बनाएको छ नि त साथी। त्यहाँनिर हावा आउँछ होला। एकछिन बस्नु ल, 2 मिनट।
ल यहाँनिर त झन् एकदमै आकर्षक यो कुर्सीहरू राखिएको छ, बेन्चहरू। यसले पनि धेरैलाई आकर्षक मतलब आकर्षण बढाएको छ। मानिसहरू लालायित हुनुहुन्छ यहाँनिर आउन। यो फरक फरक तरिकाको चाहिँ शैलीमा निर्माण गरिएको छ बस्ने।
कुर्सीहरू।
बाट हजुर।
तेह्रथुमबाट। ओहो, तेह्रथुम कुन ठाउँ?
800बाट हजुर।
आठराई। ए आठराई है, निकै अब कलिएको चर्चित ठाउँ हो नि त्यो पनि होइन?
हजुर हजुर, पूर्वको।
हजुर, के नाम हजुरको?
मेरो वीरेन्द्र कन्दङ्गा हजुर।
वीरेन्द्र कन्दङ्वा। यहाँ आज घुमघाम गर्दै गरेको देखिएँ मैले तपाईँलाई, कसरी आइपुग्नुभयो यो ठाउँमा चाहिँ?
हजुर। ए, म यहाँ बिरामी लिएर बिपीमा चाहिँ आइरहेको थिएँ र त्यो केही समय निकालेर यो हर्कजीको
हजुर। हजुर,
यो नयाँ यो पर्यटन होइन चाहिँ क्षेत्रलाई
गन्तव्य बनेको छ होइन? हजुर।
चाहिँ अब यो रमाइलो पार्क चाहिँ अवलोकन गर्न आएको हजुर।
कस्तो लाग्यो तपाईँलाई?
रमाइलो छ यो, धेरै पुरातात्विक कुराहरू पनि यहाँ जोडिएको छ,
हजुर, इतिहासहरू जोडेको, त्यहाँ अघि ढाकर बोक्दै गरेको हेर्दा तपाईँले त्यहाँ अहिले यस्तो पनि बनाएको रहेछ भन्दै हुनुहुन्थ्यो होइन?
ऐतिहासिक कुराहरू। हजुर, मैले त्यो पुरानो
त्यो त इतिहास हो नि, हाम्रो बुवा बाजेहरूले बोक्नु भएको थियो अरे ढाकर यतैबाट।
हजुर, पुरानो बाजेहरूको याद आयो होइन, पुरानो बिम्ब चाहिँ आयो, मलाई धेरै खुसी लाग्यो।
हजुर। हजुर।
पुरानो यादले पनि सतायो।
ओहो।
अब विकास गर्दाखेरि हुने रहेछ। र यहाँ जति पनि यो ऊ छ नि, यो परिसरभित्र बनाइएका यी कलाहरू छ, बस्ने यो गमलाहरू छ, यो एकदम नेचुरल मोडलको छ होइन।
हजुर।
यसले अत्यन्तै यहाँको दृश्य अत्यन्तै मनोमोहक बनाएको जस्तो लाग्छ मेरो विचारमा।
पक्कै पनि होइन, गर्दाखेरि हुँदो रहेछ।
हजुर।
अब यत्रोजना मानिसहरू आउनु भएको छ घुम्न, यसले पनि त केही आम्दानी दिइरहेछ होइन?
यो आज त झन् शनिबार रहेछ। यो बाह्य भन्दा पनि यहाँ त बढी आन्तरिक नगरवासीहरू नै पनि बढी आएको देखेँ मैले।
धरानमा घुम्ने ठाउँै थिएन अरू।
हजुर, थिएन, त्यस्तो खुला क्षेत्र थिएन।
हजुर।
एक दिन भए पनि अब मान्छेले मनोरञ्जन लिन्छ।
समय बिताउन भयो होइन?
हजुर हजुर
एकदमै खुसी लाग्यो, धन्यवाद तपाईँलाई।
हजुर, हस्, thank you.
ल, पक्कै पनि निकै राम्रो आकर्षक बनेको छ दर्शक महानुभावहरू यो श्रमदान चौतारी। यहाँ माथि चाहिँ यताबाट हामी मौनता क्षेत्र जान सक्छौँ। मौनता क्षेत्र जहाँ बोल्न पाइँदैन, मौन रूपमा बसेर त्यहाँ ध्यान गर्ने हो दर्शक महानुभावहरू। पर्यटकहरू जाँदै हुन्छ माथि पनि। यता माथि चाहिँ अब गोर्खा चौतारो निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी आरा धरान पनि छ माथि। बाजे नमस्ते।
नमस्ते। अरे
नमस्ते।
हजुर कहाँ पुगेर आउनुभयो?
हजुर,
कहाँ पुगेर आउनुभयो यता?
यतै मास्टर चाहिँ आराकाटीतिरै पुगिरहेको छ।
आरा काट्दै गरेको हेर्नुभयो, चिन्नुभयो त आरा काट्ने?
हेरेको। आराबाट के चिनिन्थ्यो हो?
पहिला नुन बोकेको बाटो अरे।
हजुर, पहिला यता हिँड्नु भएको थियो कि थिएन यता बाटोबाट?
यता आउने हिँडिरहेको थिएन।
कहाँ हो घर चाहिँ हजुरको?
मेरो दिक्तेल हो।
कोटा
दिक्तेल खोटाङ। कस्तो लाग्यो त यो ठाउँ?
ठिकै राम्रै लाग्यो त, हेरेर आयो त।
हजुर।
90 वर्षको त
ए 90 वर्षको बाजे।
हजुर,
ओहो, सुन्नु भएको थियो यहाँ पार्क बनेको छ यसरी भनेर?
सुनेको थिएन, यहाँ आएर सुनेको।
यहाँ आएर सुनेको। हर्क साम्पाङले के बनाएको छ यसो हेरौँ भनेर आउनुभयो। उहाँ चाहिँ हजुरको
मेरो बा। हजुर।
बुवा। ए तपाईँले घुमाउनु ल्याउनु भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो यता?
ए म त यहीँको स्थानीय हो, धरान 11को।
हजुर।
हामी त यहाँ श्रम गर्न पनि आइरहेको छौँ, राम्रो छ।
हजुर।
अनि बालाई पनि अब भेडेटार जाने, भेडेटार भन्यो भने भेडेटार लगेर अनि यहाँ ल्याएर अनि फर्केको अहिले चाहिँ।
ओके। ए फर्किनु भयो, हुन्छ हस्।
घुम्नु पऱ्यो नि त यस्तो साह्रो।
हजुर, घुम्नु पऱ्यो नि त होइन बा?
कति त गरेँ क्या 90 वर्षको बा।
हस्, धन्यवाद बाजे।
यो बस्ने माथि चाहिँ दर्शकहरू यो कर्कलोको पात भन्छ होइन, त्यसको आकारमा छाता ओढाइएको छ। विभिन्न आकृतिहरू छ त्यहाँनिर बस्ने कुर्सीमा। र यो सबै दाताहरूबाट नै सहयोग आएर निर्माण भएको श्रमदान चौतारको जति पनि संरचना छ र अहिले अब एकपछि अर्को संरचनाहरू बनिरहेको छ, थपिरहेको छ, जसले गर्दाखेरि यहाँ हरेक पटक आउँदाखेरि जो जो आउनुहुन्छ पर्यटकहरू, अरे नयाँ थपिएछ फेरि भनेर उहाँहरू आश्चर्यचकित पनि बन्नुहुन्छ। निकै आकर्षक श्रमदान चौतारा पार्क बनेको छ दर्शक महानुभावहरू। यो चाहिँ श्रमदान श्रम संस्कृति पार्क प्रवेश गर्ने यो टिकट काउन्टर, यो गेट हो। गेट प्रवेश गर्नु बित्तिकैदेखि सुरुवात हुन्छ। यहाँनिर ढाकर बोकेको इतिहास छ। हाम्रा पुर्खाहरूले विगतमा नुन, तेल, खाद्यान्न लगायतका सामग्रीहरू ढाकरमा बोकेर ओहोरदोहोर गर्नुहुन्थ्यो। पूर्वी पहाडी जिल्लाहरू भोजपुर, धनकुटा, ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर लगायत होइन, खोटाङ, त्यो स्मृति हाम्रो पुर्खाहरूले ढुवानीको साधनको रूपमा आफैलाई होइन प्रयोग गरेर बोक्नुभएको त्यो स्मृतिमा पनि यहाँ ढाकर बोकेको दुईटा प्रतिमा छ। यहाँनिर चाहिँ श्रमदाताहरूको सम्मानमा बिरुवा रोप्दै गरेको प्रतिमा पनि राखिएको छ र अन्य प्रतिमाहरू पनि छन्। यहाँ पाइप बोक्दै गरेको प्रतिमा यो अस्ति पूजा गरेर उहाँ दाताहरू फर्किसक्नु भएको छ। यो के त्यसले गर्दा अनुहार अहिले छोपिएको छ। यो पाइप बोक्दै गरेको सम्पूर्ण श्रमदाताहरूको सम्मानमा हो। केही समय पछाडि औपचारिक रूपमा त्यसलाई अनावरण गरिनेछ र अन्य संरचनाहरू ढुङ्गा कुट्दै गरेको, ढुङ्गा बोक्दै गरेको लगायतका निर्माण सम्पन्न हुन बाँकी नै छ। 95% त करिब करिब निर्माण सम्पन्न भयो र फिनिसिङको कामहरू बाँकी छ दर्शक महानुभावहरू। र यसले झन् आकर्षण बढाउनेछ थप र धरानको पर्यटनमा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा। अहिलेसम्म धरानको पर्यटन भनेको यो धार्मिक पर्यटनको रूपमा अब यो विजयपुर डाँडामा अवस्थित धरान 14 त्यहाँ अवस्थित मठ मन्दिरहरूलाई लिइन्थ्यो भने त्यस पछाडि धरानको पर्यटन भनेको भेडेटार धरान घुम्न आउनेहरू त्यस पछाडि सिधै भेडेटार जाने कि तल पिकनिक खान जङ्गलमा जाने होइन, यो सामुदायिक वनहरूमा हरियाली यलम्बर तिर मात्रै। तर त्यहाँ यो खालको चाहिँ आकर्षण थिएन। अहिले भने एकपछि अर्को आकर्षण थपिएको छ। आरा धरान अझ मासतिर बाँकी नै छ। यो श्रमदान चौतारा बन्यो, पारिपट्टि यहाँबाट पनि देख्न सकिन्छ यो होइन एसटिएस रक गार्डन, सचेत धरानी समूहले निर्माण गरिदिएको रक गार्डनमा पनि त्यहाँ एकदमै धेरै केटाकेटीहरू लगायत होइन अब पर्यटकहरू जानुहुन्छ। रोज गार्डन, योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुभयो भने कति धेरै पर्यटक त्यहाँ घुमिराख्नु भएको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र धरानको पर्यटनमा अत्यन्तै यो भनौँ न कोसेढुङ्गा बन्न सफल बनेको छ श्रम संस्कृति पार्क क्षेत्र दर्शक महानुभावहरू। अझै गोर्खा चौतारा पनि बन्दैछ। British army, Singapore police force र भारतीय भूपू सैनिकहरूको लगानीमा त्यो गोर्खा चौतारी पनि निर्माण सम्पन्न भएपछि अर्को फेरि नयाँ थप संरचना बन्नेछ दर्शक महानुभावहरू। यता माथि मौन्ता क्षेत्र पनि निर्माण भइसकेको छ र त्यहाँ पनि पर्यटकहरू जाँदै आउँदै होइन आवत जावत चहल पहल बढी नै रहेको छ। ल मान्छेहरू बढेको बढेको छ है,
दैनिक बढ्दैछ हाम्रो होइन, बढेको बढेको छ। अब हाम्रो ऊ पनि बढेको बढेको छ होइन। अब लास्ट लास्ट आम्दानी पनि बढ्दैछन्।
आम्दानी पनि काम पनि श्रमदान चौताराको सकिनै आँट्यो अब।
अब सकिन लास्ट यो बाटो लाइनमा छ होइन, यहाँबाट राइट माथि जानु, माथिबाट हाल्यो भने त राइट साइडको चौतारा बनिसक्छ।
हजुर, तपाईँहरूले काम गरेको ठाउँमा यसरी दिनमा हजारौँ मानिसहरू आउँदा कस्तो लाग्छ तपाईँलाई?
मलाई त धेरै रमाइलो लाग्छ कि, खुसी लागेको छु आएकोमा।
हजुर हजुर आहा
आएकै नै हाम्रो फाइदा छ होइन, हाम्रो नगरवासी भनौँ, हाम्रो नगरको फाइदा छ।
हजुर हजुर हजुर
अनि त्यही कारण यस्तो आउँछ पर्यटन आएको राम्रो, अनि धेरै आउँदैछ। अनि हेर्छ विदेशको पनि आउँदैछ, जस्तै इन्डियादेखि अब उतादेखि कहाँ मणिपुरदेखि आए, नागाल्यान्डबाट आए होइन।
हजुर आहा ओहो घुम्न अनि आइहाल्नुहुन्छ त्यहाँ त।
अनि यहाँ त सिक्किमको त नजिकै छ होइन, सिक्किम भएपछि आइहाल्छ। बिहारको पटना ऊ के अरे रामपुर सोले फिल्म थियो नि पहिला, रामपुर रामगढको आएको थियो,
ए सोले फिल्मको रामगढ ए त्यहाँबाट पनि आएको थियो।
त्यहाँबाट आएको थियो। अनि यसो हेर्छ।
ओहो
अनि यो पनि उत्तर प्रदेश, यो के भन्छ हाम्रो आग्राको पनि आएको छन्।
लखन आग्रा।
अनि इन्डियाको त धेरै आउँदैछ, इन्डियाको
ए धेरै आउँदैछ है। अनि अब यो काम त यहाँ करिब करिब सकिनै लाग्यो। अब काम सकेपछि त तपाईँ फेरि कता अर्कोतिर अर्को साइटमा जानु होला?
सकिनै लागेको छ। अब होइन यो माथि जान्छ होला त्यो 4 नम्बरतिर, 4 नम्बरमा हाम्रो सुरु गरेको छ अरे नि त्यहाँ।
ए अँ
अब चाहिन्छ भने चाहिँ त्यहाँ जाने हो।
ए, अनि यहाँको त माया खुब लाग्दो हो तपाईँलाई।
आइरहेको छु। कुकुरहरू कस्तो छ, अब कुकुरहरू हेरेको, अब हिजो अस्ति कुकुर कस्तो थियो, मर्न आँटेको थियो अहिले।
हो, त्यो खैरेलाई कि केलाई चाहिँ तपाईँ के पो नाम त्यो सहयोग पनि आयो अस्ति, कुकुरलाई समेत सहयोग आएको थियो।
त्यो सहयोग आयो होला, कुकुर समेत आयो भन्छ, अब गोपालघाटमा आयो होला त्यो होइन।
तपाईँलाई पनि होइन मान्छेहरूले सम्झिरहनुहुन्छ।
सम्झिरहेको छ मान्छेहरूलाई धेरै माया लाग्छ होइन। अब के गर्नु त, अब छुट्टिनु पर्छ, काम गर्ने त जानु पऱ्यो मजदुरको होइन।
हजुर, हो नि, हो नि,
मजदुर गरेर न त यहाँ मात्रै भएर त हुँदैन, यहाँ भए अब यहाँ सकेर गरी खानु पऱ्यो।
हुँदैन, गरी खानु पनि पर्यो आफूले।
त्यही कारणमा अब हाम्रो अब सक्नु आँटेको छ। अब सकेपछि अरू अब पछि भनौँ सुङ्गिया पारोङको अहिले कति लाग्छ त्यो समय निकै लाग्छ होला, त्यसमा पनि सामेल हुने मजदुरको जहाँ पनि सामेल हुनु पऱ्यो।
हजुर,
त्यही हो।
हस्, धन्यवाद बाजे।
तपाईँको अब तपाईँको के अरे के पो तपाईँको मिडिया त
मेरो क्लिक धरान।
क्लिक धरान, क्लिक धरानलाई सबैले सब्सक्राइब गर्नु होइन, अब सेयर गर्नु, अनि त्यही हो सबै।
धन्यवाद। हस् हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो श्रमदान चौतारीमा यहाँ चाहिँ के अब नाम प्लेट राख्ने हो दाताको?
हजुर, यो इन्टरलक लाउने।
ए, दाताहरूको नाम।
हजुर।
ल, यो श्रमदान चौतारीमा दाताहरूको नाम, इन्टरलक लाउने दाताहरूको नाम राखिँदैछ। यता दाजुले चाहिँ के गर्दै हुनुहुन्छ?
म चाहिँ यहाँनिर यो सोफा सेट बनाउँदैछु।
ए, सोफा सेट हो यहाँनिर।
हजुर, सोफा यो सेम सेम
हजुर, ए त्यो ब्लकवाला।
ब्लक
यहाँ कतिवटा, दुईवटा कि तिनवटा बन्ने भयो? एउटा यहाँ हुन्छ,
यो यहाँ तल 5वटा हो, यहाँदेखि तल 5वटा, यहीसँग 5वटा।
एउटा ए पाँचवटा भन्छ। हजुर, ए यहीसँग पाँचवटा।
हजुर।
ल, यो श्रमदान चौतारादेखि ठ्याक्कै यतापट्टि यो जुन बाटो छ, यो आर धरानतर्फ जाने बाटोको साइडमा यो गमलाहरू राखिएको छ। गमलाको बिचमा पनि यसरी ब्लकवाला सिमेन्ट ढलाइ गरेको बस्ने चौतारा निर्माण भइरहेको छ।
11वटा नि एउटै मात्रै रहेछ।
10वटा भनेपछि 11वटा भनेपछि कति भयो?
11वटा भनेपछि 3 एका 3, 3 दुना 6, 3 तिया 9, 3 3 3 दुना 6, 3 तिया 9, 3 चौको 12।
1100 होइन त? 1100 है, 1100 इन्टु 15 गर्दा
अहिले 4:30 मात्रै होइन त बजेको?
1500 इन्टु 11 इक्वल टु 16,500 को गयो।
16,500।
अझै छ,
अझै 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 आउँछ नि होइन?
अझै आउँछ आउँछ।
अझै आउँछ नि। ल, यहाँको मात्रै गाली त बेला बेलामा गर्दा रहेछ नि होइन, नबुझेर।
आउँछ नि, गाली गर्ने माल लगाइसक्यो।
के छ बेला बेलामा यसो भिजिटरहरूसँग केही पर्छ ठाकठुक नोकझोक?
अब यी कति
के भन्नुहुन्छ उहाँहरू?
म त केही पनि भन्दिनँ, चुप लगाएर बस्छु।
होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
यही भनेर जानुहुन्छ, हर्कसम्मले लुट्यो भनेर जानुहुन्छ।
अघि एकजना उहाँले चाहिँ रामदाईभन्दा अगाडि एकजना आउनुभएको थियो, अनि उता रोज गार्डन र रक गार्डनको टिकट काटेर आउनुभएको रहेछ, अनि यहाँ पनि फ्री होइन र त्यही टिकटले हुँदैन भन्दै थियो।
हजुर, भन्दा त्यही कन्फ्युज हुनुभयो, किनकि अहिले चाहिँ त्यहाँनिर दुईवटा टिकट कार्ड चलाउँदैछ नि त, त्यो सक्ने भनेर चाहिँ यो छापिसकेको छ अलरेडी।
त्यो मिसअन्डरस्ट्यान्डिङ भयो त्यहाँ। ए ए
अब चाहिँ हामी एउटै टिकट छाप्ने कुरा चाहिँ छ अफिसबाट।
त्यो पुरानो टिकट भएको हुनाले होइन।
हजुर, त्यो पुरानो चाहिँ सकौँ भनेर हो, नत्र 35 रुपियाँको एउटै टिकट छाप्ने कुरा चाहिँ छ।
बेला बेला भनेपछि नोकझोक हुन्छ। अब तपाईँले त सहनै पर्यो, बुझाउने प्रयास गर्दाखेरि पनि
हजुर, अब यति धेरै मान्छेसँग फेस गर्नुपर्छ, अब सबैको सोच विचार धारणा एउटै हुँदैन नि त दाइ है, एउटै हुँदैन।
हुँदैन। हो हो हो,
त्यो भएर मलाई चाहिँ नर्मलै लाग्छ, त्यस्तो कुराहरूलाई चाहिँ म मेजर लिँदिनँ कि।
ठिक ठिक ठिक। किन एउटै परिवारमा त होइन, कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा पनि त नोकझोक चल्छ, विचार कहिलेकाहीँ फरक हुन्छ, धारणाहरू।
हजुर, हुन्छ हुन्छ भने यो त अब लाखौँ पर्यटक घुम्न आउने ठाउँ होइन।
हो नि। अस्ति योभन्दा अगाडिको हप्ता चाहिँ निकै उठेछ है, 90 कि कति हजार अरे एकैचोटि?
हजुर, 64,000 गरेको।
64,000 तिन ठाउँको यहाँ र उहाँ गरिकन।
हजुर, स्याटरडे टोटल।
ओहो, आज पनि निकै नै हुन्छ।
अब आजको अपडेट भोलि बिहान लिन आउनु ल।
हस् हस्, thank you. ल,
हजुर, हुन्छ दाइ।